त्यति काट्यो।
यो ढाडी काटेपछि यो ट्र्याक्टर त यहाँ जान्छ गर।
यो अर्काको सम्पत्ति के छोडिदिने हुन्छ।
होइन हाम्रो यो यहाँसम्म हाम्रो त्यो हल्सी लिएर त होइन, यहीँ फालिदिने कि यहाँ यहाँ झर्दाखेरि गाह्रो हुन्छ कर।
कहाँ के गरेर गाह्रो हुन्छ, त्यसले दुख्छ। नमस्ते साथीहरू, फेरि मैले आज एउटा नयाँ भिडियो लिएर आएको छु है। आजको नयाँ भिडियो चाहिँ के छ भने, अस्ति हामीले धान काटेको थियौँ नि, धान काटेको चाहिँ आज हामीले अब थ्रेसर लाउने हो। त्यही भएर चाहिँ फेरि हामी बारीमा आइसक्यौँ है। यो चाहिँ हाम्रो बारी, अस्ति देखाइसकेको थिएँ नि त तपाईँहरूलाई, काटेर बिसाएर राखेको सुकाउनको लागि भनेर। यो चाहिँ पुरै सुकाउन राखेको। आज चाहिँ यसलाई मुठा बनाउने हो। मुठा बनाएर अनि डल्लो पारेर अनि त्यसपछि त्यसलाई चाहिँ हामीले थ्रेसरभित्र हालेर गेडा छुट्याउने आज चाहिँ। त्यसको लागि चाहिँ अब यसलाई हामीले मुठो बनाउँछौँ। आज मुठो बनाउनु चाहिँ को कसले भन्दा चाहिँ म यहाँ छु, सानोमा चाहिँ अलिक पारी हुनुहुन्छ, गएर फेरि लिएर आउनुपर्छ। गएर पारी गएर चोकमा गएर लिएर आउने हो। अनि पछाडि चाहिँ दाइ छ, त्यही हो। अनि यो चाहिँ हाम्रो बारी। ल यसलाई चाहिँ हाम्रो किसिममा मुठा बनाउँछौँ। अब हाम्रो मुठा बनाउने काम पनि स्टार्ट हुन्छ। मुठा बनाउनु चाहिँ कसरी भन्दा चाहिँ यसरी ल साथीहरू, यसलाई चाहिँ गर्ने अनि यसरी फिजार्नु पऱ्यो, नफिजारेर यसो गरे पनि भयो। उदाडा लाने, यसलाई यस्तो गराउने, यस्तो गराउने अनि यसै भित्र हालिदिने। यसलाई भयो मुठो रेडी। अलिक ठुलो बनाउनु पर्छ, मैले चाहिँ देखाउनको लागि सानो बनाएको है साथीहरू। ल ल अब 50% ए काम भइसकेको छ। अलिकति यहाँ छन्, अलिकति उता छन्, तिनीहरू सब उता देख्नु भएको थियो नि ढेर, उता देख्नु भएको थियो, उता ढेरमा गएर चाहिँ सबलाई राख्ने हो। अनि यहाँ मिसिन आइसकेपछि फेरि अब यसलाई हालेर गेडा छुट्याउने हो। त्यही हो, किसानको छोरो हुन धेरै दुःख हुँदो रहेछ, धेरै गाह्रो छ, पसिना पनि कति हो कति कुरै छोड्नु, मिहिनेत गर्न गाह्रो छ। साथीहरू हामीले फाइनल चाहिँ मुठा बनाएर भइसक्यो। अब सार्ने काम थियो, त्यो चाहिँ सानीमाले सार्दै हुन्छ त्यो त्यहाँ। अब हामी पनि सार्ने हो।
त्यस्ता बाटो हरामी हो है।
के भन्नु नाइ भन, अब के गर्ने हो त?
नै होला
सर के गर्ने त?
अर्को छ त उता
अरू कोन
कहाँ जानु लाग्छ र यो?
यहाँनिर 2 मिनट त्यता गरेको त भइहाल्छ त। कता कता
उता पल्लो बाटो त आयो, यता ल्याउनु आउन त आउँछ यहाँ आज मुठो पारिसक्यो भने, तर अलिक ढिलो आउने भयो। त्यो माझा बाटो आउँछ है।
थ्रेसर रोक्न आएको त्यसैमा हरामी खुट्टा सब नरोकिकन गयो यार।
ऊ हेर त,
अब के गर्ने, यहाँ सबै रेडी थियो। त्यो 5 मिनटको काम थियो, फेरि धेरै फेरि होइन, त हरामीले गरेन।
हेर त ऊ
उहाँ अर्को आइरह, त्यसलाई भन्ने नि त। अब आउँदैन त,
त्यो माझा बाटो हुने होला कि चलाउनु
यहाँ चलाउन आउने होला नि।
त्यहाँ मुठो पाऱ्यो भने त्यहाँ कसरी जान्छ त नि यार।
त्यहाँ बाटो छ। यता त्यहाँ लाग्यो त्यही रहेछ कि गाडी छोरो गएको।
कति 10 बजी चाहिँ 10 बजी
बज्यो होला, 10:17 भयो, त्यही भएर आउनु।
त्यहाँदेखि हामी पानी खान जाने कि अब।
जाऊँ न पानी खान अब। यतै चाहिँ समात्नु समात्नुपर्छ हामी। यत्र त्यहाँ लाग्यो त यो चाहिँ गाडी छोरो काम नलाग्दा।
साथीहरू अब बाटोमा थ्रेसर रोक्न गएको, थ्रेसरले मानेर आउन, अनि त्यसपछि उता गएर चाहिँ हातमुख धोएर पानी सानी लिएर आइयो। एक बोतल पानी लिएर आइयो, अनि यता केरा लिएर आइयो। अब बसेर खाँदै खाऊँ। अन्त अहिले त खाइसक्नु लागिसक्यो, अब म चाहिँ खाने हो। त्यही हो। अब धौ भएको छ। अनि साइनमा चाहिँ अर्को थ्रेसरको लागि चाहिँ उता पर जानुभएको छ।
अब एकछिनमा आउनुहुन्छ, मान्यो भने त्यो थ्रेसरलाई लिएर आउनुहुन्छ, नत्र भने फेरि अब अर्को खोज्न जानुपर्छ। साथीहरू सानीमालाई थ्रेसर खोज्न पठाएको, सानीमा चाहिँ हराउन हो। अब सानीमालाई खोज्न चाहिँ म जाँदैछु उतातिर जानको, उता साइडतिर। अब कहाँ हो हराउन, अब गएर फेरि अब खोजेर आउँछु ल साथीहरू। ल त साथीहरू एउटा खुसीको खबर छ है। के भन्दाखेरि सानीमा चाहिँ भेटिनु भयो, उता पर उहाँ आउनु रहेछ, अनि थ्रेसर पनि आउने भयो। अब चाहिँ हामी आफै गएर अस्ति छोडेको तिर्पल अनि चक्कु सक्कु लिएर आएर यहाँ अलिकति फाँडिदिएर झार्ने बनाउनु पर्छ नि त। अलिकति देखाउँछु मैले तपाईँलाई, त्यो फाड्ने र झार्ने जस्तो बनाउने, अनि त्यसपछि आउने भयो। त्यही भएर अब तिर्पल सिर्पल सब गरेर लिएर आउँछ है। ल साथीहरू फाइनली हामीले यो हैँसा अनि तिर्पल सिर्पल लिएर आइसक्यो आफैकाबाट। अब यो हैँसाले चाहिँ यहाँ यसो काट्न भन्नु सानीमाले, त्यो खासै मलाई काट्न पर्छ जस्तो त लाग्दैन, त्यही पनि काट्न भन्नु त्यो काटौँ। भाइ यहाँ त काट्न पर्दैन, यहाँ त खासै काट्ने जस्तो रहन्छ यार। यो झरीमा यति त ट्र्याक्टर पनि छिर्छ है, दुःख मात्रै खकट्यो ल साथीहरू। यो घाँस काटेर घर लिएर जाने हो र हामीले यार काट्नु यार, यति अन्त छिर्न त ट्र्याक्टरले है। सानोमा काम छैन यार, काम मात्रै बढाइदिन्छ त भइहाल्यो। त्यहाँबाट आउँदै हुनुहुन्छ, थ्रेसर कहाँ छ थाहा छैन। खै त थ्रेसर कहाँ? त्यति आउँदैछ भन्नुहुन्छ घर, खै कति आउँदै थाहा छैन।
खै के काट्नु जस्तो छ त्यहाँ? काटेको कि बिकेले ऊ त्यति काट्यो।
यो ढाडी काट्नुपर्छ, यो ट्र्याक्टर त यहाँ जान्छ गर।
यो अर्काको सम्पत्ति के छोइदिने हुन्छ।
होइन हाम्रो यो यहाँसम्म हाम्रो त्यो हँसी लिएर त होइन, यहीँ फालिदिने कि यहाँ यहाँ ट्र्याक्टर झर्दाखेरि गाह्रो हुन्छ गर।
कहाँ के गरेर गाह्रो हुन्छ? त्यसले दुख्छ,
दुख्छ भन्दा नि यहाँ सिधा सिधा हावा त्यो ट्र्याक्टरको कामहरू गर भने गाह्रो झऱ्यो कालीबचन गर।
त्यसलाई दुख्ने भएर हो।
के
थाहा जालो भन्न यार, यहाँ पनि त बाटो, तपाईँले यहाँ काट्न आएको ऊ त्यहाँ काटेको मलाई रिस उठ्यो, मैले फाल्थेँ भने।
कहाँको भने के कहाँ काटेको
यहाँको रहेछ साथीहरू, झुक्केर हामी चाहिँ उहाँको काटेको। यो पनि यहाँबाट खास छिर्ने, फटाफट काट्नु पऱ्यो त्यसो हेर्न।
त्यो तैँले हान्त त सक्दैन,
यस्तो यहाँ पल्टाइदियो कि
बुढे सानो भाइ भर्खर त दबाई भन्दैन थियो त,
त्यो बोसे मासुले भए काम लागेन।
यहाँ काट्न नसक्ने जस्तै रहेछ त।
यो त ऊ होइन र कुचो।
होस्ताले काट्ने हुन्छ क्या होइन, यस्तो यो बाह्रो
अन्त रक्सीका बोतल छन्,
हो, त्यही भएर त त्यो सिसा फुट्यो भने त्यो पानीमा पञ्चर भयो भने त हेर्नुपर्छ को।
तिन काम फेरि हामीले हेर्नु
उता फाल,
यो।
पैसा दिएर टुम्कुला टुम्कुली भेटिन्छन्, सानोमा काम छैन।
उता उता फाल्दै फटाफट गर, बेर अहिले आयो भने त फेरि
त्यो
भएको नकाटेर त्यस्तो झराइदियो।
साथीहरू फाइनली हाम्रो थ्रेसर चाहिँ आइसक्यो। ऊ त्यहाँ ल हेर्नुहोस्, अझै ढिलो भएछ। ऊ त्यही हाम्रो थ्रेसर। ल साथीहरू, हामी थ्रेसरमा चाहिँ धान यसरी राखिन्छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ मैले जसरी राखेको छु त्यसरी थ्रेसरमा धान राखिन्छ। अनि धान राखिसकेपछि चाहिँ यसको वेस्ट पार्ट मतलब भुस चाहिँ तपाईँले यहाँबाट देख्नु भएको छ नि, हो यहाँदेखि फाल्छ। फालेर देख्नुभयो थुप्रो कति बनाएको छ, त्यहाँबाट फाल्छ भने अलिकति साना साना ठेटाहरू चाहिँ त्यहाँ तलबाट फाल्छ, अलिक ठुलो भुस चाहिँ अलि माथिबाट, अनि साना चाहिँ त्यो ठेट तलबाट फाल्छ है साथीहरू। भुस फालेको देख्न सक्नुहुन्छ। अनि हामीले सानोमालाई हेर्नुहोस् पुरै भुसै भुस हुनुभएको देख्नुभएको छ नि त। यो चाहिँ किन भुस भुस भन्दा चाहिँ माथिबाट फालेको कारणले चाहिँ भुस हुनुभएको छ। यो चाहिँ दाना यसरी झर्छन् अनि बोरा थाप्नुपर्छ। यो भिडियो बनाएको छ भने सानोमा हाँस्नु छ, त्यही हो। अनि यसको प्रोसेस चाहिँ यही हो है साथीहरू। गेडा चाहिँ यसरी झर्छन् अनि त्यो झरिसकेपछि बोरो थाप्ने अनि राख्ने। यहाँबाट चाहिँ हल्का सानो सानो झर्छन् अनि प्रोसेस त्यहाँबाट माथिबाट गुड्किरहेको देख्नु। साथीहरू हाम्रो यो चाहिँ अब धानको गेडा निकालिसकेको यसको हालत हेर्नुहोस् यता, हालत देख्न छ पुरै यही हो निकालेको यही हो। साइडमाको हालत यस्तो छ है यता,
मलाई त देख्नु लायक छैन।
साइडमाको देख्न छैन, अब पुरै देख्ने जस्तो छ, ठिक छ हामी।
तिमीहरूको झार्दा पनि जान्छु नि।
अनि त्यही हो, त्यही हो। अब यसलाई चेरेर उसमा राख्ने, बोरामा राख्ने अनि लिएर जाने, त्यही हो साथीहरू।
के गरेको हो यो?
ओसाएको।
भन्नु।
त्यो चाहिँ हाम्रो साइनमा दुःख दिएको, अरू केही होइन। किन भन्दाखेरि मैले अहिले गमलामा आएर लिनु त्यही राखेर फेरि हालेर उ गर्नलाई भनेको हो।
होइन त, यो त वरिपरि आउँछ नि त।
हाम्रो फाइनली खेतमा अब थ्रेसर सेसर लगाएर सबै गरेर फिनिस पनि भइसक्यो। बोरा पनि यतै रेडी बनाइसक्यो धानका। अब तिनवटा बोरा ठुला, यो चाहिँ हल्का पोकटा सकेटा के के भएको फोहोर भएको सीमा छ, यसलाई पनि केलासी भइहाल्छ। ल मन परेमा लाइक कमेन्ट अनि सेयर गर्नु चाहिँ नबिर्सनु है साथीहरू। ल बाई साथीहरू।